न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनिएको होइन।
तर उहाँले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो, यो प्रतिशोध हो कि न्याय हो?
त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफ्ना कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो भएको बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई हतारो गरेर सरकारले पक्राउ गरेको भन्दै आलोचना भइरहेको विषयमा यस्तो टिप्पणी गरेका हुन्। सञ्चारकर्मीले रवि लामिछानेलाई प्रश्न गरे, सरकारले ओली र लेखकलाई प्रतिशोध साधेर पक्राउ गरेको हो? सञ्चारकर्मीको प्रश्नमा रविले यस्तो जवाफ दिएका हुन्।
पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउले यति बेला प्रतिपक्षले त्यो विरोध पनि गरेको हिजो देख्नुभयो। त्यो साँच्चै प्रतिशोध हो या न्याय हो? आम जनताले पनि खोजिरहेका छन् के रास्वपाले अलि हतारै गरेको हो कि?
हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको हो। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनिएको होइन।
तर उहाँले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो, यो प्रतिशोध हो कि न्याय हो?
त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ नि। हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरी पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला।
सोसल मिडियामा विज्ञापन दिनेलाई प्रतिबन्ध लाउने।
तपाईँको सञ्चार माध्यममा पनि
तपाईँले एउटा कुरा अघि चुच्च भन्नुभयो होइन, संविधानमा उपसभामुखको लागि अरू दलको उम्मेदवारी नै नपर्ने सम्भावना छ भन्नुभयो, त्यो चुच्च, त्यो चाहिँ त्यो पनि सम्भावना
होइन, त्यो व्यवस्था
त्यो व्यवस्था सम्झाउनु भयो के, अनि त्यो सम्भावना पनि छ कि भनेको
छ, त्यो त फेरि अरू दलले भन्ने कुरा भयो फेरि होइन। म त पहिले भने संवैधानिक अभ्यास र व्यवहारिक कुरा र अभ्यास तीनवटा कुरा छ।
कुराकानी भइरह।
एउटा व्यवहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छौँ, त्यो चरणमा हामी पुग्दैछौँ।
सभापतिज्यू, जस्तो विगतका सभामुखहरूज्यूहरूलाई
अब एउटा दुईटा मात्रै, अब फरक फरक मान्छेलाई प्रश्न सोध्न दिउँ है त, किनभने एउटै खालको आउँदैन।
ओके,
अब अन्य मिडियाबाट आएको पनि साथीहरूले हस् होइन, नीतिले नै त्यसलाई व्यवस्थित नीतिगत रूपमा नै। अब हाम्रो बेला के आएको छ भने हामीले बोलेर भन्दा पनि जुन म्यान्डेट प्राप्त गरेका छौँ, कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। हामी नीतिगत रूपमा त्यसलाई अधिकारलाई अधिकारको रूपमा सुरक्षित गर्छौँ, त्यो नीतिगत रूपमा नै ल्याउँछौँ।
विगतका सभामुखहरूमा अलिकति पार्टीको केही जटिल, जब संसदमा जटिलता आउँथ्यो त्यतिखेर चाहिँ सभामुखज्यूले पनि अलिकति त्यो भूमिका चाहिँ निष्पक्ष भएन कि भन्ने जस्तो हुन्थ्यो। त्यो तपाईँहरू जति बेला त्यहाँ बेल घेराउ हुन्थ्यो देख्नु भएको छ, भोग्नु भएको छ। अब तपाईँको पार्टीका उपाध्यक्षज्यू सभामुख बन्दै हुनुहुन्छ, उहाँलाई केही सिकाएर अथवा यस्तो नगर्नु है भनेर पठाउँदै हुनुहुन्छ कि अथवा उहाँ स्वविवेकले जे गर्नुहुन्छ त्यही स्वीकार्य हुनेछ?
अब सभामुख भइसकेपछि म पार्टीको रहनुहुन्न र पार्टीमा रहँदाखेरि जुन अनुभव, जुन अभ्यास र जुन पीडाबाट, जुन असहजताबाट उहाँ अगाडि बढ्नुभयो, पक्कै पनि त्यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै पनि केही न केही फरक त गर्नुहुन्छ होला। त्यो विवेक उहाँलाई छोड्न नसकिने कुरा पनि भएन। र मलाई लाग्छ, मैले हिजो पनि भनेको थिएँ, त्यस्तो अभ्यास नहोस् भन्ने हामीले अपेक्षा गरेका हौँ। यद्यपि संसदीय मर्यादा, संसदीय नियमावलीको त्यसको एउटा अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई चाहिँ अलिक बन्द गर्न खोजे जस्तो, बन्देज गर्न खोजेको जस्तो, अलिक लोकतान्त्रिक प्रणालीलाई नै प्रहार हुने किसिमको, प्रतिपक्षलाई अलिक दमन गर्ने किसिमको त्यस्तो व्यवहार बिल्कुल हुनु हुँदैन भन्ने कुरा हामी अझै पनि भन्छौँ। फेरि पनि अब सभामुख भइसकेपछि फेरि पार्टीसँग भन्दा पनि सिङ्गो सदनप्रति चाहिँ एउटा लोयल्टी हुनुपर्ने, उत्तरदायित्व हुनुपर्ने कुराको त्यो विवेक उहाँबाट प्रयोग हुन्छ भन्ने विश्वास गरेका छौँ।
उत्तरदायी।
सोसल मिडियामा विज्ञापन दिनेलाई प्रतिबन्ध लाउने।
तपाईँको सञ्चार माध्यममा पनि
तपाईँले एउटा कुरा अघि चुच्च भन्नुभयो होइन, संविधानमा उपसभामुखको लागि अरू दलको उम्मेदवारी नै नपर्ने सम्भावना छ भन्नुभयो, त्यो चुच्च, त्यो चाहिँ त्यो पनि सम्भावना
होइन, त्यो व्यवस्था
त्यो व्यवस्था सम्झाउनु भयो के, अनि त्यो सम्भावना पनि छ कि भनेको
छ, त्यो त फेरि अरू दलले भन्ने कुरा भयो फेरि होइन। म त पहिले भने संवैधानिक अभ्यास र व्यवहारिक कुरा र अभ्यास तीनवटा कुरा छ।
कुराकानी भइरह।
एउटा व्यवहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू, यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छौँ। त्यो चरणमा हामी पुग्दैछौँ।
सभापतिज्यू, जस्तो विगतका सभामुखहरूज्यूहरूलाई
अब एउटा दुईटा मात्रै, अब फरक फरक मान्छेलाई प्रश्न सोध्न दिउँ है त, किनभने एउटै खालको आउँदैन।
ओके,
अब अन्य मिडियाबाट आएको पनि साथीहरूले हस् होइन, नीतिले नै त्यसलाई व्यवस्थित नीतिगत रूपमा नै। अब हाम्रो बेला के आएको छ भने हामीले बोलेर भन्दा पनि जुन म्यान्डेट प्राप्त गरेका छौँ, कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। हामी नीतिगत रूपमा त्यसलाई अधिकारलाई अधिकारको रूपमा सुरक्षित गर्छौँ, त्यो नीतिगत रूपमा नै ल्याउँछौँ।
विगतका सभामुखहरूमा अलिकति पार्टीको केही जटिल जब संसदमा जटिलता आउँथ्यो त्यतिखेर चाहिँ सभामुखज्यूले पनि अलिकति त्यो भूमिका चाहिँ निष्पक्ष भएन कि भन्ने जस्तो हुन्थ्यो। त्यो तपाईँहरू जति बेला त्यहाँ बेल घेराउ हुन्थ्यो देख्नु भएको छ, भोग्नु भएको छ। अब तपाईँको पार्टीका उपाध्यक्षज्यू सभामुख बन्दै हुनुहुन्छ, उहाँलाई केही सिकाएर अथवा यस्तो नगर्नु है भनेर पठाउँदै हुनुहुन्छ कि अथवा उहाँ स्वविवेकले जे गर्नुहुन्छ त्यही स्वीकार्य हुनेछ?
अब सभामुख भइसकेपछि उहाँ पार्टीको रहनुहुन्न र पार्टीमा रहँदाखेरि जुन अनुभव, जुन अभ्यास र जुन पीडाबाट, जुन असहजताबाट उहाँ अगाडि बढ्नुभयो, पक्कै पनि त्यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै पनि केही न केही फरक त गर्नुहुन्छ होला। त्यो विवेक उहाँलाई छोड्न नसकिने कुरा पनि भएन। र मलाई लाग्छ, मैले हिजो पनि भनेको थिएँ, त्यस्तो अभ्यास नहोस् भन्ने हामीले अपेक्षा गरेका हौँ। यद्यपि संसदीय मर्यादा, संसदीय नियमावलीको त्यसको एउटा अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई चाहिँ अलिक बन्द गर्न खोजे जस्तो, बन्देज गर्न खोजेको जस्तो, अलिक लोकतान्त्रिक प्रणालीलाई नै प्रहार हुने किसिमको, प्रतिपक्षलाई अलिक दमन गर्ने किसिमको त्यस्तो व्यवहार बिल्कुल हुनु हुँदैन भन्ने कुरा हामी अझै पनि भन्छौँ। फेरि पनि अब सभामुख भइसकेपछि फेरि पार्टीसँग भन्दा पनि सिङ्गो सदनप्रति चाहिँ एउटा लोयल्टी हुनुपर्ने, उत्तरदायित्व हुनुपर्ने कुराको त्यो विवेक उहाँबाट प्रयोग हुन्छ भन्ने विश्वास गरेको छु।
प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउले यति बेला प्रतिपक्षले त्यो विरोध पनि गरेको हिजो देख्नुभयो। त्यो साँच्चै प्रतिशोध हो या न्याय हो? आम जनताले पनि खोजिरहेका छन्। के रास्वपाले अलि हतारै गरेको हो कि?
हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको हो। न्यायको हक सबैलाई छ, यो कुरा भनेको होइन। मैले खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनिएको होइन।
तर उहाँले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो? यो प्रतिशोध हो कि न्याय हो?
त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ नि।
ठ्याक्कै।
हामी पब्लिक अडिटमा छौँ, हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।